चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्ने राष्ट्र बैंकको अन्तिम तयारी। चालु पुँजी कर्जा र सम्पत्ति वर्गीकरण सम्बन्धी मार्गदर्शन खारेज गर्न अर्थमन्त्रीसामू उद्योगीको माग। नयाँ सत्ता समीकरण बनेसँगै सेयर बजारमा लगातार उछाल। त्यस यता मात्रै परे सूचकमा करिब 370 अङ्कको वृद्धि, कारोबार रकम पनि 15.5 अर्ब माथि। र गत आर्थिक वर्षमा 5 खर्ब 31 अर्ब रुपैयाँ आन्तरिक राजस्व सङ्कलन, चालु वर्षका लागि 7 खर्ब 1 अर्बको राजस्व सङ्कलन गर्ने लक्ष्य। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्ने अन्तिम तयारी गरिरहँदा नेपाल उद्योग परिसंघले चालु पुँजी कर्जा र सम्पत्ति वर्गीकरण सम्बन्धी मार्गदर्शन तत्काल खारेज गर्न सरकारसँग माग गरेको छ। बिहिबार अर्थ मन्त्रालयमा नेपाल उद्योग परिसंघका पदाधिकारीहरूले उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलसँगको भेटमा यी दुई मार्गदर्शन तत्काल खारेज गर्न माग गरेका हुन्। परिसंघका अध्यक्ष राजेश अग्रवालले यी दुई गाइडलाइन खारेज नगरी अर्थतन्त्र चलायमान बनाउन नसकिने बताउनु भएको छ। उहाँले चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनले उद्योग, निर्माण तथा थोक खुद्रा व्यापारलाई असर गरिरहेको भन्दै तत्काल खारेज गर्नुपर्ने माग गर्नुभयो। उहाँले भारतमा लागू भएर असफल भएको नीति नेपालमा लागू गर्दा सफल नहुने पनि स्पष्ट पार्नु भएको छ।
यसमा हामीले देखेको अहिले इमिडिएटली अर्थतन्त्र चलायमान बनाउने हो भने यो एउटा वर्किङ क्यापिटल गाइडलाइन र असेट क्लासिफिकेसन गाइडलाइनले इमिडिएटली सस्पेन्ड गर्नुपर्छ, नभए यो अर्थतन्त्र चलायमान हुने अवस्था देखिँदैन। यसले हाम्रो जिडिपीलाई पनि तल तानिराखेको छ, किनभने यो वर्किङ क्यापिटल गाइडलाइनले इन्डस्ट्रीलाई, निर्माण क्षेत्रलाई र हाम्रो थोक खुद्रा व्यापारलाई तिनटै सेक्टरलाई हिट गरेको छ, एकदम फन्डिङको लागि चोक गरिसकेको छ। त्यो अवस्थामा यसलाई हामीले भारतमा लागू भएर असफल भएको नीति जुन हामी यहाँ लागू गर्न खोजेका छौँ, यसलाई हामीले इमिडिएटली सस्पेन्ड गर्नुपर्छ मान्य मन्त्रीज्यू।
परिसंघका अध्यक्ष अग्रवालले नेपाल राष्ट्र बैंकले बेस रेटलाई खारेज गरेर एमसीएलआर वा इभीएलआरमा जानुपर्ने पनि माग गर्नुभएको छ। यस्तै स्वतन्त्र मौद्रिक नीति कमिटी बनाउन अर्थमन्त्री समक्ष आग्रह पनि गर्नुभयो। जवाबमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले भने अहिलेको मुख्य चुनौती निजी क्षेत्रको आत्मबल बढाउनु रहेको भन्दै अहिलेका चुनौतीका समस्याहरूको सामना गर्न आफू लागि परेको जवाफ दिनुभयो। उहाँले निजी क्षेत्रको मनोबल टुटेका खण्डमा सबै कुरा टुट्ने भन्दै बजारको माग, उत्पादन, क्रय शक्तिको वृद्धि गर्न ध्यान दिने पनि स्पष्ट पार्नु भएको छ।
निजी क्षेत्रको मनोबल टुट्यो भनेदेखि त्यसपछि तपाईँले चाहिँ अरू लगभग 80% भनौँ स्ट्रेन्थ भएको, इकोनोमीको स्ट्रेन्थ भएको निजी क्षेत्र त्यो टुट्यो भनेदेखि अनि के हुन्छ भन्नुहोस् त? टुटेन सबै चिज त्यो हुन्छ। तपाईँले भनिरहनु, मैले तथ्यले कुरो बताइरहेको छु। डिमान्ड घट्या छ, प्रडक्सन घट्या छ, सप्लाई घट्या छ, इम्पोर्ट घट्या छ, एक्सपोर्ट घट्या छ, रेभेन्यू घट्या छ, खर्च गर्ने सामर्थ्य घट्या छ। यो अवस्थामा मैले तपाईँहरूलाई उत्साहित भएर जानुहोस् भनेर तपाईँहरूले निधार खुम्च्याएर कुरा गर्दै हुनुहुन्छ। मैले हाँसेर उत्साहित भएर जानुहोस् भनेर तपाईँहरूले जानुभयो भने पनि तपाईँहरूले मेरो कुरा पत्याउनुहुन्न नि, होइन, पत्याउनुहुन्न। त्यस कारणले मैले के देखिरहेको छु भने यो चुनौतीलाई कसरी सामना गर्ने, त्यसबाट मैले यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने मुख्य रूपले देशमा स्थिरता स्थायित्व भएन भनेदेखि त्यसको चाहिँ बहुआयामिक प्रभाव हुँदो रहेछ।
अर्थमन्त्री पौडेलले आफूले अहिले निराशा चिर्ने, आशा जगाउने कार्यलाई बढी प्राथमिकता दिएको भन्दै त्यसतर्फ नै बढी जोड दिन चाहेको पनि बताउनु भएको छ। अर्थमन्त्री पौडेलले आफूहरू फोटो टाँस्नुका लागि मात्र सरकारमा सहभागी नभएको भन्दै अहिलेको देशको स्थितिलाई महसुस हुने गरी त्यसबाट मुक्ति दिलाउन सरकारमा आएको पनि स्पष्ट पार्नु भएको छ। उहाँले सबै क्षेत्रमा टुटेको मनोबल उठाउन कठिन हुने स्थितिका कारण दुई ठूला राजनीतिक दलहरू मिलेर सरकार बनाएको पनि बताउनुभयो।
हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री चौथोचोटि फोटो टाँसेर भूतपूर्व प्रधानमन्त्री बन्न आइरहनु भएको होइन। उहाँका टिमका हामी मेम्बरहरू भूतपूर्व प्रधानमन्त्रीको सूचीमा आफ्नो नाम दर्ज गर्नका निम्ति आएका होइनौँ। र अहिले चाहिँ हामीले के महसुस गर्यौँ भनेदेखि देश साँच्चै अप्ठ्यारोमा छ। यो अप्ठ्यारो स्थितिको सामना कसरी गर्ने त? हेरेर बस्ने कि चाहिँ समाधानका निम्ति चाहिँ अगाडि बढ्ने भन्ने प्रश्न उपस्थित भयो। अहिले चाहिँ परिस्थितिले के माग गर्यो भनेदेखि अब हामी मेजर पार्टीहरू एक ठाउँमा बसेर स्थायित्वको सन्देश दिने र अलि निर्णायक ढङ्गले काम नगर्ने भनेदेखि यो टुटेको मनोबल उठाउन गाह्रो हुन्छ भन्ने सोचको साथमा स्थायित्व र स्थायित्वको एउटा चाहिँ सुविधासहित अनि समस्याहरूको समाधान, खास गरी आर्थिक क्षेत्रमा जे यस्ता समस्या देखिएका छन् तिनको समाधान गर्ने सोचको साथमा यो सरकार बन्यो।
अर्थमन्त्री पौडेलले अहिलेको स्थितिलाई मध्यनजर गरी नेपाली काँग्रेस र नेकपा एमाले मिलेको पनि बताउनु भएको छ। चुरोटमा प्रयोग हुने पदार्थको उत्पादन, आयात तथा प्रयोगमा रोक लगाउन सरकारलाई उद्योग समितिले निर्देशन दिएको छ। बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले चुरोटमा प्रयोग हुने लेभर, क्याप्सुल तथा ट्याब्लेटहरू जस्ता नशालु पदार्थहरूले मानव स्वास्थ्यमा गम्भीर असर परेको र विभिन्न रोगबाट पीडित भएकाले नशालु पदार्थहरूको उत्पादन, आयात तथा प्रयोगमा रोक लगाउन उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको समितिका सभापति अब्दुल खानले बताउनु भएको छ। समितिले नेपालमा सुर्तीजन्य पदार्थको प्रयोगबाट जनस्वास्थ्यमा पर्ने नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न स्वास्थ्य मन्त्रालयलाई सुझाव पनि दिने भएको छ। त्यस्तै नेपालमा सुर्ती, गुटखा र सो सम्बन्धी कच्चा पदार्थको आयात तथा निर्यातको विवरण समितिलाई उपलब्ध गराउन सरकारलाई निर्देशन पनि दिएको छ।
नेपालमा सुर्ती, गुटखा र सो सम्बन्धी कच्चा पदार्थहरूको आयात तथा निर्यातको विवरणलाई नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग माग गर्ने। चुरोटमा प्रयोग हुने फ्लेभर, क्याप्सुल तथा टेब्लेटहरू जस्ता नशालु पदार्थहरूले मानव स्वास्थ्यमा क्यान्सर जस्तो गम्भीर रोगबाट पीडित हुने भएकोले ती नशालु पदार्थहरूको उत्पादन, आयात तथा प्रयोगमा रोक लगाउन नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। नेपालमा सुर्तीजन्य पदार्थ प्रयोगबाट जनस्वास्थ्यमा पर्ने नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सुझाव दिने।
यसअघि बैठकमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले भने सुर्तीजन्य उद्योगको क्षमता वृद्धि गर्नुपर्ने कुरा भन्दा पनि निरुत्साहित गर्न आवश्यक भए पनि उद्योग सञ्चालन गर्नु अहिलेको आवश्यकता भएको बताउनु भएको थियो। उहाँले राजस्व सङ्कलन सबैभन्दा बढी यही क्षेत्रबाट हुने गरेकाले पनि यस्ता किसिमका उद्योगहरू राज्यले नचाहेर पनि अभ्यासहरू गरिरहेको स्पष्ट पार्नु भएको छ। मन्त्री भण्डारीले सुर्तीजन्य पदार्थहरूको प्रयोगलाई निरुत्साहित गर्ने पक्षमा भने मन्त्रालय गम्भीर रहेको बताउनुभयो। उहाँले नेपाल अझै सुर्तीजन्य पदार्थहरूको प्रयोग सम्बन्धी ऐन, कानून र नीतिमा अभ्यस्त बन्न नसकेको जिकिर गर्नुभयो।
यसलाई निरुत्साहित गर्ने कुरा जरुरी छ। यसका विभिन्न सूचना सम्प्रेषण गरेर यसको प्रचारात्मक कामलाई अलि चाहिँ विशेष प्राथमिकतामा राखेर यसको न्यूनीकरण गर्ने कुरा र यसलाई कम गर्नको लागि राज्यको नीति आवश्यक छ। जसरी ट्याक्सेसको कुरा आयो, भारतमा या अन्य छिमेकी मुलुकहरूमा यो सम्बन्धी यसलाई निरुत्साहित गर्न करका दरहरू परिवर्तन भएका छन्। 75% सम्मको ट्याक्स लाग्ने कुरा यसलाई निरुत्साहित गर्ने प्रयोजनका साथमा नै हो। र हामीले अहिले अरू मुलुकका अभ्याससँग अझै अभ्यस्त बन्न सकेका छैनौँ। अब यो उद्योगजन्य कुराहरू अहिले पनि अर्कोतर्फ कुरा गर्ने हो भने राजस्व सङ्कलन अलि बढी यही क्षेत्रबाट पनि भएको छ। उद्योगजन्यहरू नचाहेर पनि राज्यका प्रणालीभित्र यी अभ्यासहरू गरेकै पनि छौँ, तथापि यसलाई निरुत्साहित गरौँ भन्ने कुरामा मन्त्रालय मान्यज्यूहरूका विषयहरूमा सहमत छ।
यस्तै मन्त्री भण्डारीले मुलुकको राष्ट्रिय दायित्वलाई पूरा गर्न उद्योगमा लगानी वृद्धि गरी सञ्चालन गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। उहाँले रोजगारी सिर्जना गरी विदेश पलायन हुने युवा जनशक्ति रोक्नका लागि उद्योग सञ्चालन गर्नु जरुरी रहेको भन्दै मुलुकमा उद्योगमा लगानी वृद्धि गरी रोजगारी सिर्जना गरेर युवाहरूलाई स्वदेश फर्काउन सकिने दावी गर्नुभयो। उहाँले कोभिडपछि नेपालको अर्थतन्त्रमा आएको शिथिलताले सबैभन्दा ठूलो प्रभाव उद्योग र उत्पादन क्षेत्रमा भएकाले अर्थतन्त्र र उद्योगमा संकुचन आएको पनि समितिलाई जानकारी गराउनु भएको छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह र नेपालका लागि चिनिया राजदूत चेन सङबीच शिष्टाचार भेटवार्ता भएको छ।
बिहिबार सिंहदरबारमा उपप्रधानमन्त्री सिंह र राजदूत संगबीच भेटवार्ता भएको हो। भेटमा चीनका तर्फबाट राजदूतले उपप्रधान एवं शहरी विकास मन्त्री सिंहलाई बधाई सहित कार्यकाल सफलताको शुभकामना दिनुभएको छ। नेपाल र चीन बीचमा शहरी विकासको क्षेत्रमा सहकार्यका बारेमा पनि छलफल भएको छ। चीनले रुकुम र जाजरकोटमा गत वर्ष गएको भूकम्पपछिको पुनर्निर्माणमा सघाउन तयार रहेको राजदूतले बताउनु भएको छ। भेटमा उपप्रधानमन्त्री सिंहले दुवै देशबीचको सम्बन्ध विस्तार गर्दै नेपाललाई अझै बढी सहयोग गर्न आग्रह गर्नुभएको छ। लगातारको उछालसँगै सेयर बजार मापन गर्ने नेप्से परिसूचक 2400 अङ्कबाट पनि माथि उक्लिएको छ। संसदका दुई ठूला दल नेपाली काँग्रेस र नेकपा एमाले सरकार बनाउने सहमति भएसँगै उछाल आएको नेप्से परिसूचकमा बिहिबार 59.68 अङ्कको वृद्धिसँगै 2424.32 अङ्कमा उक्लिएको हो। काँग्रेस र एमालेबीच सरकार बनाउने सहमति भएता मात्रै परिसूचकमा 369 अङ्कभन्दा धेरैले वृद्धि भइसकेको छ। संसदका दुई ठूला दल नेपाली काँग्रेस र नेकपा एमाले सरकार बनाउने सहमति भएसँगै उछाल आएको नेप्से परिसूचक बिहिबारको वृद्धिसँगै 2400 अङ्कबाट पनि माथि उक्लिएको छ। बिहिबार नेप्से परिसूचक 59.68 अङ्क अर्थात् अघिल्लो दिनको तुलनामा 2.52% बढेर 2424.32 अङ्कमा उक्लिएको हो। त्यसमा पनि भोलि शुक्रबार सार्वजनिक गर्ने तयारीमा रहेको मौद्रिक नीति थप लचक आउने हल्लाले लगानीकर्ता झनै उत्साहित देखिएका छन्, जसका कारण पनि आज नेप्से परिसूचकमा 2.52% उछाल आउँदा वित्त र जलविद्युत बाहेकका सबै समूहको परिसूचकमा हरियाली छाएको छ। वाणिज्य बैंक समूहको परिसूचक मात्रै सबैभन्दा धेरै 6.28% बढेको छ। त्यस्तै लघुवित्त समूहको परिसूचक 2.77 र अन्य समूहको परिसूचक 2.30% बढ्दा विकास बैंक, होटल तथा पर्यटन, जीवन बीमा, उत्पादनमूलक र निर्जीवन बीमा समूहको परिसूचक पनि 1% भन्दा धेरैले बढेको छ। व्यापार र म्युचुअल फन्ड समूहको परिसूचक भने 1% भन्दा कमले मात्रै बढेको छ। पछिल्लो समय नेप्से परिसूचकसँगै कारोबार रकम र कारोबार सेयर संख्यामा समेत वृद्धि देखिएको छ। आज बिहिबार मात्र 312 कम्पनीको 3,99,38,000 किता सेयर 15 अर्ब 54 करोड 88 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। हिजो बुधबार पनि 3,20,95,000 किता सेयर 12 अर्ब 5 करोड 92 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। आज भने नेपाल फाइनान्सको सबैभन्दा धेरै 42 करोड 46 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। त्यस्तै माथिल्लो तामाकोशीको 38 करोड 91 लाख र न्यादी ग्रुप पावरको पनि 30 करोड 32 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचकका साथै कारोबार रकम र कारोबार सेयर संख्यामा समेत वृद्धि आउँदा Nepal investment mega bank limited, Nepal finance, Ankukhola जलविद्युत कम्पनी, उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड र थ्री स्टार हाइड्रो पावर लिमिटेडको सेयर मूल्य 10% वृद्धि भई सर्किट लागेको छ। त्यस्तै कुमारी बैंक, प्रभु बैंक र रिभर फल्स पावर लिमिटेडको सेयर मूल्य पनि सर्किट लेभलमा कारोबार भएको छ। पर्वतको जलजला गाउँपालिकाको 3वटा वडा समेटिएको मल्लाजको सडक मार्ग खुलेको 27 वर्षपछि कालोपत्रे भएको छ। मल्लाज म्याग्दीको सदरमुकाम बेनी बजारसँगै रहेको बाक्लो जनघनत्व रहेको बस्ती हो। सघन सहरी र भवन निर्माण आयोजना कार्यालय बागलुङले मल्लाजलाई एकीकृत बस्तीको रूपमा विकास गर्ने योजना अनुरूप सडक कालेपत्रे गरेको हो। जलजला गाउँपालिका वडा नम्बर 4 को दोबदोबेदेखि वडा नम्बर 3 र 2 को मल्लाज हुँदै वडा नम्बर 1 बाँसखर्कको सिमानासम्म 3 किलोमिटर 1 मिटर कालोपत्रे र 250 मिटर सडक ढलान भएको वडा नम्बर 3 का वडा अध्यक्ष एकिन्द्र खत्रीले जानकारी दिनुभयो।
अहिलेसम्म लगभग लगभग 3100 मिटर कालोपत्रे गरेको छ र 210 मिटर ढलान गरेको छ। नम्बर 2, 3, 4 अन्तर्गत सहरी विकास भन्ने छ, तर यसले 1, 2, 3, 4लाई नै का जनताहरूलाई आउने जाने अवस्था छ यसको। तर यसको मुख्य माथिबाट आएकै 2, 3, 4 वडालाई मा पर्ने गरी सहरी विकास मन्त्रालयबाट योजना परेको योजना हो।
2054तिर ट्र्याक खनेको यो सडक 27 वर्षपछि स्तर उन्नति हुँदा स्थानीयवासी खुसी भएका छन्। गाउँको बीच भागमा रहेको सडक कालोपत्रे भएपछि सफा र चिटिक्क देखिएको छ। हिउँदमा धुलो र बर्खामा हिलोको समस्या हटेको छ। सडक निर्माणका लागि विक्रम सम्वत 2079 असार 19 गते आयोजना र गणेशकुण्ड आइएमजेबी बीच 11 करोड 12 लाख 31 हजारमा ठेक्का सम्झौता भएको थियो।
निर्माण कम्पनीले निर्धारित 18 महिनामै सम्पन्न गर्ने लक्ष्यसहित काम गरे पनि बजेट अभाव र योजना नै काटिएपछि तोकिएको परिमाणको काम सकेर ठेक्का टुङ्ग्याउने प्रक्रिया रहेको जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको अहिलेको अवस्था बदल्नुपर्ने बताउनु भएको छ। बिहिबार 62औं इन्जिनियर्स दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले देश प्रशंसा गर्न लायक भए पनि अहिलेको अवस्था भने प्रशंसा गर्न लायक नभएको बताउनु भएको छ। उहाँले देशको भविष्य उज्जवल रहेको भए पनि अहिलेको अवस्था भने सन्तोष मान्न र खुसी हुन सकिने नरहेको बताउनु भएको हो। यस्तै प्रधानमन्त्री ओलीले इन्जिनियरहरूले उच्च आत्मबल र उच्च नैतिक बलका साथ देशको सेवा गरिरहेको भन्दै इन्जिनियरहरूको समस्यालाई समाधान गर्न सरकार सकारात्मक रहेको पनि विश्वास व्यक्त गर्नुभयो।
देश समस्यामा छ, सन्च छैन भनेपछि, शरीरमा सन्च छैन, बिरामी छु भनेपछि यो हात चाहिँ त ठिकै छ भन्ने कुरा हुन्छ र? ज्वरो चाहिँ आएकै छ तर हात चाहिँ ठिकै छ भन्ने कुरा हुन्छ र? ज्वरो आएपछि त सबैतिर ज्वरो आउँछ नि। त्यसकारण देशको अवस्था राम्रो छैन, प्रशंसा गर्न लायक छैन देशको अवस्था। देश प्रशंसा गर्न लायक छ, देशको इतिहास प्रशंसा गर्न लायक छ, गौरवपूर्ण इतिहास छ, प्रशंसा गर्न लायक छ, भविष्य उज्जवल छ, त्यसमा कुनै सन्देह छैन। तर आज सन्तोष मान्न खुसी हुन सकिने अवस्था छैन। हामीले यस अवस्थालाई बदल्नै पर्नेछ। यो अवस्था प्रति तपाईहरूले उठाउनुभएका प्रश्नहरू मैले सुने, समस्याहरू छन् र त्यो समस्या तपाईहरूले पनि भोग्नु परिरहेको छ, जसबाट तपाईँहरू उन्मुक्ति चाहनुहुन्छ, जसमा आफ्ना तर्फबाट गर्ने प्रतिबद्धता पनि तपाईँहरू गर्न तयार हुनुहुन्छ र सरकारको तर्फबाट पाउनुपर्ने सपोर्ट पनि प्राप्त होस् भन्ने तपाईँहरूको आकाङ्क्षा बहुत जायज छ। म अहिले त्यति भन्न चाहन्छु।
कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बाँकी कार्यकालमा प्रधानमन्त्री ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा आलोपालो प्रधानमन्त्री बन्ने सहमति भएको जिकिर गर्दै राजनीतिक स्थायित्वका लागि दुई ठूला दलहरू मिलेर सरकार बनाएको दावी गर्नुभयो। मन्त्री दाहालले वर्तमान सरकारलाई असफल हुने छुट नभएको पनि बताउनु भएको छ।
ठुल्ठुला दलहरू मिलेर सरकार बनाएको छ। अब यहाँभन्दा हुने त केही पनि छैन। विभिन्न दलहरू 5वटा 7वटा दलहरू मिलेर सरकार बन्दाखेरि कहिले सरकार ढल्ने हो, त्यही भइ पनि राखेको छ। कुनै सरकार 3 महिनासम्म चल्ने, कुनै 4 महिनासम्म चल्ने। यो भइसकेपछि अब हामीले एउटा कमिटमेन्ट गरौँ भनेर दुईटा ठुल्ठुला दलहरू, र यो अलिकति ओपन पनि छ, पहिलेको जस्तो भित्री लुकाइएको कुरा पनि केही छैन। अघिल्लो 2 वर्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सरकारको नेतृत्व गर्नुहुनेछ। त्यस पछाडिका झन्डै 1.5 वर्षभन्दा अलिक बढी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेतृत्व गर्नुहुनेछ। यो ओपन छ। त्यसले गर्दा स्थायित्व यसले खोजेकै हो र यसको लागि भनेको हामी सबैको फेरि यसलाई सफल बनाउने हो। अब यसलाई असफल हुने यसलाई छुट छैन।
कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले देशमा रोजगारी सिर्जना गर्ने प्रशस्त ठाउँहरू भएको भन्दै सरकार रोजगारी सिर्जना गर्नका लागि दत्तचित्त भएर लागेको दावी गर्नुभयो। उहाँले 10,000 मेगावाट बिजुली भारतलाई बिक्री गर्न लागेको जानकारी गराउँदै केही दिनपछि बंगलादेशसँग 40 मेगावाट विद्युत खरिद बिक्रीको सम्झौता हुने पनि बताउनु भएको छ। मन्त्री खड्काले इन्जिनियरहरू कुनै पनि प्रोजेक्टमा छोटो समयसम्म काम गर्ने र अर्को प्रोजेक्टमा जाने गर्नाले प्रोजेक्टहरू अल्पत्र परेको भन्दै यस सम्बन्धमा इन्जिनियरहरूको ध्यानाकर्षण पनि गराउनु भएको छ। उहाँले इन्जिनियरहरूलाई द्विपक्षीय अथवा त्रिपक्षीय सम्झौता गरेर काम गर्न पनि सुझाव दिनुभयो।
हामीसँग रोजगार सिर्जना गर्नलाई प्रशस्त ठाउँहरू छ। हामी त्यतापट्टि कार्य गर्न उन्मुख छौँ। अहिलेको सरकार यस कार्यमा दत्तचित्त छ। मैले सम्हालेको मन्त्रालय अन्तर्गत 10,000 मेगावाट भारतलाई विद्युत बिक्री गर्दैछौँ। अहिले 28 तारिक आउने 28 तारिक बङ्गलादेशसँग 40 मेगावाट विद्युत सम्झौता, खरिद बिक्रीको सम्झौता गर्दैछौँ। सँगसँगै के गर्नुपर्ने देखिन्छ भने प्रोजेक्टमा साथीहरू, इन्जिनियर साथीहरू इन्चार्ज भएर जानु हुँदो रहेछ। 2-4 महिना काम गर्ने, अर्को प्रोजेक्टले अलिकति पैसा बढी दियो अर्थात् सुविधा दियो भने छोडेर हिँडिदिने।
अनि त्यो प्रोजेक्ट चाहिँ अलपत्र पर्ने, यो समस्या पनि आउने भएको कारणले यसलाई पनि त्यसले बाउन्डेड गर्छ होला। त्यसो भयो भने यस्ता खालका सम्झौता गरेर काम गर्ने साथीहरूले यतापट्टि पनि एसोसिएसनले खास गरेर ध्यान दिन सकोस्, म कामना गर्न चाहन्छु।
मन्त्री खड्काले देश निर्माणमा इन्जिनियरहरूले मौलिकको भूमिका निर्वाह गरेको भन्दै प्रशंसा समेत गर्नुभएको छ। सरकारले गत आर्थिक वर्ष 2080-81 मा 5 खर्ब 31 अर्ब रुपैयाँ आन्तरिक राजस्व संकलन गरेको छ। आर्थिक वर्ष 2080-81 मा 6 खर्ब 77 अर्ब रुपैयाँ आन्तरिक राजस्व संकलन गर्ने लक्ष्य राखेको सरकारले 5 खर्ब 31 अर्ब रुपैयाँ आन्तरिक राजस्व संकलन गरेको हो। यो वर्ष लक्ष्यभन्दा 1 खर्ब 46 अर्ब रुपैयाँ कम राजस्व संकलन भएको हो। आन्तरिक राजस्व विभागका सूचना अधिकारी आनन्द कुमार गुप्ताले आर्थिक वर्ष 2080-81 मा 5 खर्ब 31 अर्ब मात्रै आन्तरिक राजस्व संकलन भएको बताउनु भएको छ। उहाँले चालु आर्थिक वर्षको लागि अर्थ मन्त्रालयबाट आन्तरिक राजस्व विभागलाई 7 खर्ब 1 अर्बको राजस्व लक्ष्य तोकिएको बताउनुभयो। उहाँले 7 खर्ब 1 अर्बको राजस्व लक्ष्य मुलुकभरका 84वटा आन्तरिक राजस्व कार्यालयहरूलाई क्षमताको आधारमा लक्ष्य निर्धारण गरेर अर्थ मन्त्रालयले पठाएको पनि जानकारी गराउनु भएको छ। आन्तरिक राजस्व विभागले वार्षिक कार्ययोजना समेत बनाएर अर्थ मन्त्रालयमा पठाएको छ। सूचना अधिकारी गुप्ताले करको दायरा बढाउने, कर परिपालना गराउने कार्ययोजनालाई कार्यान्वयन गरी अर्थ मन्त्रालयले तोकिएको राजस्व लक्ष्य पूरा गर्ने गरी रणनीति बनाई विभागले सो अनुसार काम गरेको बताउनु भएको छ। उहाँले चालु आर्थिक वर्षको सुरुवातसँगै सरकारले भ्याटमा दर्ता हुने कम्पनीहरूको थ्रेसहोल्डमा परिमार्जन गरी 20 लाखको सीमा बढेर अहिले 30 लाख पुगेको बताउनुभयो।
गत वर्षको लक्ष्य हाम्रो 677 अर्ब थियो, त्यसमा सङ्कलन चाहिँ 531 अर्ब भएको छ हैन। त्यसैगरी अब चालु आबको लागि अर्थ मन्त्रालयबाट आन्तरिक राजस्व विभागलाई 701 अर्बको राजस्व लक्ष्य तोकेर आएको छ। त्यो 701 अर्ब चाहिँ हामी 84वटै कार्यालयलाई पनि पोटेन्सियलिटीको आधारमा लक्ष्य निर्धारण गरेर पठाइसकेको अवस्था छ। हामीले वार्षिक कार्ययोजना पनि समेत बनाएर अर्थ मन्त्रालयमा पेश गरेका छौँ। त्यो योजनामा अब करको दायरा विस्तार गर्ने, त्यसपछि कर परिपालनाका विषय, कर कानुनहरू नमान्नेलाई इन्फोर्समेन्टका विषय समेत छन्, इन्डिकेटरहरू छन्। ती इन्डिकेटरका आधारमा अब वर्षभरि हामी यही काम गर्ने हो, यो विभागले गर्ने हो। अनि त्यसैका आधारमा यो राजस्व लक्ष्य पुर्याउने हाम्रो रणनीति पनि छ। भ्याटमा दर्ता हुने थ्रेसहोल्ड अघिल्लो आर्थिक वर्षमा 20 लाख थियो, त्यो 20 लाखको सीमा बढेर अहिले चाहिँ 30 लाख पुगेको छ।
विभागका सूचना अधिकारी गुप्ताले करदाताहरूले आयातित वस्तुहरूको हकमा बिलमा 4 अङ्कको भए पनि एचएस कोड उल्लेख गर्नुपर्ने बताउनु भएको छ। उहाँले विदेशबाट आयात भएर आउने सामानको बिल जारी गर्दा कर भिजकले एचएस कोड राख्नुपर्ने स्पष्ट पार्नुभयो। पर्यटन व्यवसायी अम्बिका श्रेष्ठको निधन भएको छ। द्वारिकाज होटल तथा रिसोर्टको सञ्चालक समेत रहनुभएकी श्रेष्ठको बिहिबार उपचारका क्रममा 91 वर्षको उमेरमा ललितपुर स्थित मेडिसिटी अस्पतालमा निधन भएको हो। निमोनियाबाट पीडित श्रेष्ठ 2 महिना यता उपचाररत हुनुहुन्थ्यो। श्रेष्ठको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जली सहित भोलि शुक्रबार पशुपति आर्यघाटमा दाह संस्कार गरिने परिवारले जनाएको छ। 65 वर्षदेखि होटल तथा पर्यटन उद्योगमा सक्रिय श्रेष्ठले 1991देखि पूर्ण रूपमा द्वारिकाजको जिम्मेवारी सम्हाल्दै आउनु भएको थियो। श्रेष्ठले 4 वर्ष अघि क्यान्सरलाई जित्नु भएको थियो। उहाँका 2 छोरीहरू हुनुहुन्छ। सभामुख देवराज घिमिरेले संसदका आगामी कार्यक्रमबारे राजनीतिक दलका प्रमुख सचेतकहरूसँग छलफल गर्नुभएको छ। बिहिबार सभामुख घिमिरेले संसदमा सहभागी राजनीतिक दलहरूका प्रमुख सचेतकहरूसँग संसदका आगामी कार्यक्रमबारे छलफल गर्नुभएको हो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 6 गते संसदमा विश्वासको मत लिने र त्यसलाई व्यवस्थित बनाउने बारे छलफल भएको सत्तापक्षका प्रमुख सचेतक महेश बर्थौलाले बताउनु भएको छ। उहाँका अनुसार सभामुख घिमिरेले प्रमुख सचेतकहरूसँग 6, 7 र 8 गते संसद चलाउने, 9, 10 र 11 गते समितिको बैठक चलाउने र 13, 14 र 15 गते पुनः संसद सञ्चालन गर्ने गरी 15 दिने कार्यतालिका बनाएको जानकारी गराउनु भएको छ। उहाँले समितिमा विचाराधीन विधेयकमा घनीभूत छलफल चलाएर चाँडोभन्दा चाँडो विधेयक संसदमा पठाउने, समितिका खाली सदस्य छिट्टै पूर्ति गर्ने र संयुक्त समितिमा सदस्य र सभापति पनि छिट्टै चयन गर्ने गरी सभामुख घिमिरेले छलफल अघि बढाउनु भएको पनि जानकारी दिनुभएको छ।
मूलत आजको बैठकको निष्कर्ष भनेको 15 गतेसम्मको 6 दिनको बैठकको तालिका 6, 7, 8 र 13, 14, 15 यो निर्धारण भयो। अन्य दिनहरूमा समितिको बैठक बस्ने, समितिमा विचाराधीन विधेयकहरूमा घनीभूत छलफल चलाएर चाँडोभन्दा चाँडो ती विधेयकहरूलाई हाउसमा आउने वातावरण बनाउने, त्यसको लागि अभिप्रेरित गर्ने। अर्को कतिपय समितिहरूका सदस्यहरू खाली भए, कतिपय मन्त्रीहरू जानुभएको छ, मन्त्री भएपछि स्वतः सदस्यहरू खाली हुने अवस्था हुन्छ। ती ठाउँहरूमा सम्बन्धित दलहरूले आफ्ना आफ्ना सदस्यहरू त्यहाँ पदपूर्ति छिटो गरिदिने ताकि संसदीय समितिहरूको कामलाई प्रभावित चाहिँ नपरोस्, यो पनि कुराकानी गरेका छौँ। अनि कतिपय हाम्रा संयुक्त समितिहरू छन्, जस्तो अब राज्यका निर्देशक सिद्धान्तसँग जोडिएको संयुक्त समिति, त्यसले पूर्णता पाएको छैन। संसदीय सुनवाई समितिले सभापतिको चयन हुन सकेका छैन। यो काम पनि अविलम्ब टुङ्ग्याउने गरीको वातावरण बनाउनका लागि सामान्यज्यूले आजको छलफलमा विषय राख्नुभएको छ।
यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डेले सभामुख घिमिरेले संसदको कार्यतालिका बारेमा छलफल गर्नुभएको पनि बताउनुभयो। उहाँले 6 गते प्रधानमन्त्री ओलीले विश्वासको मत लिने, 7 गते प्रधानमन्त्रीसँग सांसदको प्रश्नोत्तर हुने गरी कार्यतालिका बनाउने बारेमा पनि छलफल भएको छ। उहाँले शुक्रबार कार्यव्यवस्था समितिको बैठक बसेर कार्यतालिका टुङ्ग्याउने जानकारी पनि गराउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्ने राष्ट्र बैंकको अन्तिम तयारी। चालु पुँजी कर्जा र सम्पत्ति वर्गीकरण सम्बन्धी मार्गदर्शन खारेज गर्न अर्थमन्त्री सामु उद्योगीको माग। नयाँ सत्ता समीकरण बनेसँगै सेयर बजारमा लगातार उछाल। त्यसयता मात्रै परिसूचकमा करिब 370 अङ्कको वृद्धि, कारोबार रकम पनि 15.5 अर्ब माथि। र गत आर्थिक वर्षमा 5 खर्ब 31 अर्ब रुपैयाँ आन्तरिक राजस्व सङ्कलन, चालु वर्षका लागि 7 खर्ब 1 अर्बको राजस्व सङ्कलन गर्ने लक्ष्य। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।